द्वन्द्वकालीन घटनाको सत्य र बेपत्ता व्यक्तिको छानबिन गर्न गठित दुवै आयोग नेतृत्वविहीन बनेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग शनिबारदेखि पदाधिकारी विहीन भएका हुन्। पटक पटक थप गरी 4 वर्षसम्म पनि दुवै आयोगले काम पुरा गर्न नसकेपछि सरकारले गत माघमा पदाधिकारीको पदावधि चैत मसान्तमा सकिने गरी ऐन ल्याएको थियो। सोही ऐनको आधारमा दुवै आयोग नेतृत्वविहीन भएका छन्। आयोग पदाधिकारी विहीन हुँदा सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू नै सङ्क्रमणमा पर्ने भन्दै नयाँ पदाधिकारी नियुक्तिलाई प्राथमिकतामा राख्न सत्य निरूपण तथा मेलमिलाप आयोगले सरकारलाई सुझाव दिएको छ।
कुनै एक मात्र उजुरी असुरक्षित भए भने त्यो एउटा उजुरीलाई 63,000को एउटा उजुरी भनेर काउन्ट गर्ने सुविधा रहँदैन। त्यो विषयमा सचिवालय गम्भीर हुनुपर्छ। आयोगको केन्द्रीय कार्यालय र प्रदेश स्थित मुकाम कार्यालयमा रहेका कुनै एकमात्र उजुरी असुरक्षित भए वा पीडितका सूचनाहरू गोप्य रहेनन् भने यसले संक्रमणकालीन न्यायको समग्र प्रक्रिया नै खलबलिनेछ, गम्भीर असर पर्नेछ र यसले विश्वसनीयतामा ठूलो प्रश्न उठाउनेछ।
आयोगमा रहेका पीडितको उजुरीका फाइलको सुरक्षा र गोपनीयताको प्रश्न बारम्बार उठिरहेका बेला आयोग पदाधिकारी विहीनको अवस्थामा पुगेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 62,970 उजुरी र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,197 उजुरी दर्ता छन्। 4 वर्षको अवधिमा बेपत्ता आयोगले 64 जिल्लामा अनुसन्धान गरे पनि 11 जिल्लामा अनुसन्धानको काम नै सुरु गर्न सकेको छैन। आयोगका अनुसार विस्तृत छानबिन गरिएका उजुरी 2169 रहेको छ भने विस्तृत छानबिन गर्न बाँकी उजुरी 349 रहेको छ। त्यस्तै छानबिनको क्रममा 23 बेपत्ता व्यक्ति भेटिएका छन्।
वास्तवमा भन्ने हो भने हामी पूर्ण रूपमा असफलै भयौँ र तेस्रो चरणको काम हाम्रो के हो भने परिपूरण सम्बन्धमा सरकारलाई सिफारिस गर्ने त्यो सल्लाह सुझावहरू चाहिँ लियौँ। त्यसको आधारमा ती पीडितहरूलाई कस्ता किसिमका परिपूरणहरू दिनुपर्ने हुन्छ त्यो सम्बन्धमा एउटा निश्चित मापदण्ड हामीले तयार गऱ्यौँ र त्यसलाई आयोगबाट चाहिँ पास गऱ्यौँ।
सरकारले 2071 माघ 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार राज्य पक्ष र तत्कालीन विद्रोही नेकपा माओवादी बीच 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 गतेसम्म भएको सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनाको सत्य तथ्य छानबिन गरी कानुनी कारबाहीको सिफारिसका लागि दुवै आयोग गठन गरेको थियो। तर आयोगले आफ्नो काम सम्पन्न गर्न नपाउँदै यसका पदाधिकारीको समयावधि सकिएको हो। वर्तमान पदाधिकारीहरूको समयावधि चैत मसान्तसम्म कायम रहने गरी सरकारले गत माघ 25 गते आयोगको ऐन संशोधन गरेपछि आयोगका पदाधिकारी कार्य सम्पन्न बिना नै पदमुक्त भएका हुन्। ऐन संशोधन भए लगत्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ र सदस्य लीला उदासीले राजीनामा दिएका थिए। पदाधिकारी नियुक्ति गर्दा योग्य, दक्ष र न्याय निरूपणको निर्णयमा खुट्टा नकमाउने व्यक्ति ल्याउने भन्दै सरकारले पदाधिकारी सिफारिसको लागि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।